नमस्ते, म डाक्टर रुक्मा आचार्य, म बाल रोग विशेषज्ञ। मेरो छोरी चाहिँ विगत 2 वर्षदेखि इम्पेरियल वर्ल्ड स्कुलमा अध्ययनरत छ। सुरुमा चाहिँ अन्तै स्कुलमा थियो। मेरो साथीभाइहरूको रेकमेन्डेसन र स्कुलको इन्भाइरोमेन्ट देखि चाहिँ म एकदम इम्प्रेस भएर त्यहाँ हालेको हुँ। इम्पेरियल वर्ल्ड स्कुल हालेदेखि नै मैले मेरो छोरीमा एकदम प्रोग्रेस नोटिस गरेको छु। इम्पेरियल वर्ल्ड स्कुलले चाहिँ बच्चाहरूको जुन एकाडेमिक र पर्सनल दुइटै डेभलपमेन्टमा एकदम धेरै योगदान पुर्याइरहेको छ। यसको लागि चाहिँ इम्पेरियल वर्ल्ड स्कुलको सम्पूर्ण फ्यामिलीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत बच्चाको विकास क्रममा देखिन्छ। इम्पेरियल वर्ल्ड स्कुलले चाहिँ एउटा होलिस्टिक पाथ भनौँ न, बच्चाहरूलाई चाहिँ खालि पढाइमा मात्र फोकस नगरेर एउटा होलिस्टिक पाथमै जानुहुन्छ। त्यसले गर्दा चाहिँ बच्चाहरूलाई इन्डिपेन्डेन्ट र भर्सटाइल बनाउन एकदम मद्दत पुर्याउँदछ। सानो सानो कुरामा पनि उहाँहरूले चाहिँ अलिकति केयर गर्नुहुन्छ। बच्चाहरूको कुन कुरामा चाहिँ बच्चा विक छ, कुन कुरामा यो बच्चाको स्ट्रङ पोइन्ट छ, त्यो कुरा एसेस गरेर चाहिँ बच्चाहरूलाई त्यसमा अलिकति उहाँहरूले पुस गर्नुहुन्छ बच्चाहरूलाई। इम्पेरियल वर्ल्ड स्कुलमा चाहिँ जहिले पनि बच्चाहरूको एकाडेमिक र फिजिकल डेभलपमेन्ट यो दुइटैलाई सँगसँगै लिएर जानुहुन्छ। उहाँहरूले पढाइमा मात्र फोकस नगरेर अरू होलिस्टिक एप्रोचमै जानुहुन्छ। बच्चाहरूलाई इन्डिपेन्डेन्ट र भर्सटाइल चाहिँ बनाउन उहाँहरूको सदैव कोसिस रहन्छ। यो चेन्जेस चाहिँ मैले आफ्नो नानीमा पनि देखेको छु। पहिला मेरो छोरी अलिकति साई नेचरको, क्राउडमा बोल्न नसक्ने, दुई चारजना देखेपछि मासमा स्पिकिङ गर्न नसक्ने थियो। अहिले जब मैले उसले स्टेजमा गएर प्रेजेन्टेसन गरेको, माससँग कसरी डिल गर्ने र गरेको पनि देखिरहेको छु। त्यो चाहिँ इम्पेरियल वर्ल्ड स्कुलप्रति म धेरै आभारी छु। मेरो बच्चामा त्यति उहाँहरूले चाहिँ डेभलप गराइदिनु भएको छ। र पढाइको मामलामा पनि उनीहरू कस्तो हुन्छ भने they are not bookish. उहाँहरू पढाइमा मात्र फोकस गरेर एकदम रटाएको रटै त्यस्तो गर्ने होइन। The way they deal with the teaching approach उहाँहरूको चाहिँ एकदम राम्रो छ। हामीलाई चाहिँ के लाग्छ भने अब हामी चाहिँ होमवर्क आएन या फिर एकदम रटाउने मेथडले पढाइएन भने जस्तो फिल हुन्छ। तर at the end of the day चाइल्डहरू चाहिँ एकदम झन् त्यो कुरामा चाहिँ उनीहरू नलेज एकदम राम्रो भएर आइरहेको हुन्छ। त्यो चाहिँ उहाँहरूको सायद टिचिङ मेथडले नै होला। त्यो सँगसँगै all the staff are very friendly and very helpful, from the driver bus, त्यो भ्यान चलाउने ड्राइभर होस्, केयरटेकर दिदीहरू होस्, अनि फुडहरू पनि त्यत्तिकै राम्रो छ। एभ्री टाइम they हुन्छ नि, खायो खाएन, कति खायो, they have always mention that. अनि फुड पनि एकदम हेल्दी छ। अब उहाँहरूको ओपन किचन नै छ, त्यहीँ गएर देख्न सकिन्छ वे they cook. अनि एकदम क्लिन पनि छ, इन्भाइरोमेन्ट पनि क्लिन छ, स्पेसियस छ। They always encourage child या स्पोर्ट्स होस् या फिर लाइब्रेरी होस्, you all the activities are included in the school only. यो भयो भने बच्चाहरूले चाहिँ केही समस्या पऱ्यो, केही पऱ्यो भने easy accessible to school and school teacher छ। बच्चालाई केही गाह्रो पऱ्यो भने दे तुरुन्त हामीलाई इन्फर्म गरिहाल्नुहुन्छ। अरू चाहिँ समग्रमै भन्न पर्दाखेरि चाहिँ one of the best school in Nepal नै छ यो, and I am very proud parent of Imperial World School. Thank you.